कान्छी आमाले त बिहे गर्ने भनेछिन् अरे त।
कसरी थाहा भयो तिमीलाई?
म एक हप्ता माइत जाँदै मलाई थाहा हुँदैन यो घरमा के हुँदैछ भनेर? पहिला त्यो चाहिँ भन न, बिहे हुँदैछ कि छैन?
हो, के गर्छस् तैँले? के गर्छस्? गर्छिन् मेरी कान्छी आमाले बिहे, तँलाई के भयो? मेरी कान्छी आमाले बिहे गरेर तेरो माइतीको भैँसी भिरबाट लड्छ?
लड्दैन।
अनि के तेरो माइतीको गोरु ब्याउँछ?
ब्याउँदैन।
अनि के तेरो बाउले बिहेमा खर्च हालिदिनु पर्छ?
पर्दैन।
अनि के गर्नु पर्छ त?
यी यो गर्नुपर्छ। देख्यौ, खुब तिम्रो कान्छी आमाको बिहेको कुरा लिएर मेरो माइतीसँग जोड्ने होइन तिमीले। तिम्रो कान्छी आमाको बिहे भयो भने कस्तो हुँदो रहेछ देख्यौ? कान्छी आमा, मेरो यो हात झुकेर उहाँको गालामा बजारिएको। कहिलेकाहीँ मेरो दाहिने हात यत्तिकै बजारिन्छ।
आज भोलि यो हात के भएको छ के भएको छ, गाला देख्यो कि बज्रिहाल्छ।
मेरो हात छोड, मेरो हात छोड भने।
हजुरको हात पनि फेरि बजारिन्छ कि भनेर।
कान्छी आमा, फेरि यो हात बज्रिन खोज्यो, कहाँ बजार्ने होला हात तेरिका।
यसलाई त यति नगरी त कहाँ भएको छ र, लोग्नेलाई हात हाल्ने।
त्यही त।
भुल पर्यो साली पोखरीमा खस्यो रुमाल, भुल पर्यो साली पोखरीमा खस्यो रुमाल। सिन्कीलाई पकाउनु पर्दैन, मेरी सालीलाई फकाउनु पर्दैन। अनि यो छोरी पनि कहाँ गई खाना पकाउने बेला? जहिले पनि मै बुढो घटिन पर्यो।
भित्र को हुनुहुन्छ होला?
भित्र म छु, बाहिर को होला?
बाहिर म होला।
ए पुस्केर पो रहेछ, बस बस।
ल।
अनि के सक्यो फेरि घर? दाल सक्यो, चामल सक्यो?
अनि तिम्रा घरमा दाल चामल सिधै मात्रै आउँछु बुढा।
अब धेरै जसो त घरमा केही न केही सकेर पैँचो आउँछस् त। लौ लौ, अङ्ग्रेजीमै सरी भन्ने लवन किन आएकोस्?
खै भनौँ कि नभनौँ?
भन्न भन्।
तरकारी पकाउन लागेको ठ्याक्कै आलु सिद्धिएर छ। बासँग दुई चार गेडा आलु होला बा?
मलाई शङ्का त लाग्थ्यो तेरो घरमा केही न केही सक्यो होला भनेर। ल।
धन्यवाद बा। ए साँच्ची एउटा करेलो होला बा? एउटा भएदेखि एकजनालाई पुगिहाल्छ, भएदेखि पाउन छ त।
ल।
धन्यवाद बुवा, हजुर जस्तो छिमेकी पाउनु चाहिँ मेरो एकदम अहोभाग्य। थोरै नुन पनि सिद्धिएको थियो, अलिकति नुन होला त बा? भरे बेलुका ल्याएर दिइहाल्छु पैँचो। ल ल, धेरै धन्यवाद बा। अब चाहिँ केही पनि माग्दिनँ बा है। ओहो साँच्ची त एउटा कुरो त भन्नै बिर्सिएछ। साँच्ची घरमा त ग्यास पनि सिद्धिएको थियो बा। पहिला उता ग्यास लिन जानु पर्ने, यहाँ हजुर कहाँ तरकारी पो लिन आएको छु। यो तरकारी यहीँ पकाउँ कि क्या हो?
जा गएर पकाएर मुन्टी।
हस् बा, धन्यवाद। कहिलेकाहीँ बाकोमा ग्यास ठ्याक्कै सिद्धियो भने म कहाँ जाँदा केही फरक पर्दैन है बा, मिलाएर पकाउनु पर्छ।
चोरा खुन्टी।
मासु।
मजाको मासु भएपछि त्यो तिते करेला किन पकाउनु?
अब छोरीले मासु खाने, तरकारी पकाएर राखिदिनु पर्यो। मलाई चाहिँ त्यति मासु भए 3 दिन हुन्छ।
मैले पकाएर सकेँ भए, अब हजुरले पकाउँदा हुन्छ।
अनि के हो यो फेरि?
अब यो हजुरले मलाई दिनुभएको किन त्यतिकै खेर फाल्नु भनेर लिएर जानु लाग्यो। यति बाँकी रह्यो, तिर्छु, पैसा तिर्छु।
ल हेर, एउटा आलु उगेर ल्याउन आएको मान्छे पुरै तरकारी पकाएर लिएर गयो। अब यसले पकाएको भएर मैले मान्न पर्ने होला। हुन त अब मैले पनि टन्न मासु पकाएर स्याम्म स्याम्म ठेस्छु। अब पहिला मासु पकाएर स्याम्म स्याम्म मैले ठेस्छु, त्यसपछि छोरीलाई भन्दा फर्स्यो भनेर पकाइदिनु होला। खोइ त यहाँको मासु?
अब खाइन्छ मासु र भात सर्याप सर्याप। बुढो उता करेला भुटिराख्यो होला, आफू यता मासुमा पर्यो। अब खाइन्छ नि मासु र भात। अलि धेर पकाइएछ है क्या हो? मासु खोइ त।
यहाँ छ है। मलाई खासै पकाउन नि आउनु थिएन, पकाइदिएकोमा बाबुलाई धन्यवाद।
ए बा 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 बा, करेला चाहिँ देऊ न बा।
तँलाई कतिचोटि दिनु, अघि दिए होइन?
थुक्क लोभले लाभ लाभले बिलाप भने यही हो। परिस केटा दालसँग।
होइन, लुगा धुन जानलाई पनि के यस्तो झोलामा कपडा हालेर? ल यसमा हालेर लैजाऊ।
लुगा धुन जान लाग्यो होइन,
कहाँ जानु ला त?
माइत जान लाग्यो।
ल तिज आउन अझै यतिका दिन बाँकी छ, अहिले माइत।
तिजलाई जान लाग्यो होइन, सधैँको लागि जान लाग्यो। यस्तो घरमा त के बस्नु हौ, तिमी नै बस, अर्केली भएर बस्नु छैन मलाई। कान्छी आमा बनाउँदै नि उस्तै, यो बुढो बनाउँदै नि उस्तै।
भित्र ज्याकेट छुटेछ, अब सधैँको लागि जाने भएपछि त यो के खाने छोडेर जानु। अब यो ल्यादरको ज्याकेटले चुलो पुस्न पनि मिल्दैन क्या रे। ल है भइगयो।
तिमीहरूका आमा छोरासँग डराएर जानुभन्दा त नि बरु त यही साप्रा ठटाएर हैक्कम जमाएर बस्छु, बुझ्यौ तिमीहरूले?
तेरा साप्रा पनि ठटाउने खालकै छन्।
तिम्रो थुतुनो त ल यता फ्यालेको त्यता गएछ।
पाइन्टले मात्रै किन, त्यो झोलाले पनि हान हान भनेको सुन्नस्।
जे पर्छ पर्छ हानिदिन्छु। ल सरी, बेसरी लाग्यो क्या हो? भगवान कसम तपाईँले हान भनेर हानेको।
मलाई गाला हान्नु भन्, मलाई गालामा हान्नु भन् भनेको सुन्नस्।
मलाई गालामा हान्नु। भगवान कसम खुट्टा गलेर बसे कि।
होइन, मलाई के खान हाने कान्छी आमा?
भगवान कसम मैले पनि यसलाई हानेको।
मलाई के खान हेरिरहनु फेरि, मैले झापड खाइरहेको छु।
यो घर युद्ध भूमि हो कि के हो थाहा छैन मलाई।
होइन, मेरो राशिफल नराम्रो हो कि म सोझो हो?
गाली खाने पनि मै, झापड खाने पनि मै। राशिफल नराम्रो होइन, म बढी सोझो भएको। आज यिनीहरूलाई देखाउँछु म यो घरको ताण्डव। अब आमालाई के थर्काउनु, यही बुढीबाट सुरु गर्छु। ओइ चाखुरी, ओइ चाखुरी, भाइ यहाँ आइज, यहाँ आइज, आज म देखाउँछु तँलाई यहाँ मेरो ताण्डव कस्तो हुन्छ। यहाँ आइज, यहाँ आइज। होइन रहेछ, यहाँ आउनुहोस् रहेछ, यहाँ आउनुहोस्, यहाँ आउनुहोस्। आजबाट नाटकको क्लास लिउँ कि भनेर रौद्र रस सिक्दैछु। यहाँ आउनुहोस्। मिल्या छ।
अब मात्र यहाँ आइज भनेर ठुलो स्वर मात्र गर्यो भने पनि नि म देखाउँछु तिमीलाई नवरस कस्तो हुन्छ।
मेरो छोरालाई नवरस देखाउने, देखि छैन नवरस, कस्तो हुँदो रहेछ त नवरस।
हास्य रस यस्तै हुन्छ, हास्य रस।
त भित्र गएर सिक नवरस, जा गएर। खुब मेरो छोरालाई तलाउने, तँलाई त कसरी तलाउनु पर्छ मैले जानेको छु।
होइन, आज त मन्दिर पनि आउँदैन कि क्या हो? कुरेर बसेको एक घन्टा भइसक्यो।
के हो पितृबा, कसैको पर्खाइमा हो क्या हो?
ए होइन बाबु होइन, कसको पर्खाइमा आउनु, धुप बाल्ने लाइटर छुटेछ, त्यही लाइटरको पर्खाइमा बसिरहेको छु।
अनि लाइटर आफै आउँछ त?
होइन होइन, आफै त आउँदैन, कोही मन्दिर आउने ल्याउँछन् कि भनेर कुरेर बसिरहेको छु।
त्यही भएर त मैले अघि नै भने हो नि कसैको पर्खाइमा हो भनेर।
पर्खाइ त पर्खाइ हो, लाइटरको पर्खाइमा भनौँ न।
होइन हो पितृबा, लाइटर लिएर आउने मान्छे देखेर टोलाउनु भयो कि लाइटर देखेर टोलाउनु भयो? कुरा बुझ्दा त गाह्रो भयो त।
होइन बाबु, लाइटर हेरेर टोलाएको, नपत्ता हेरेर न थालीमा।
खै त लाइटर त माग्नु भएन, कुरो के हो?
तँ बच्चालाई मैले सबै बताउनु पर्ने, मैले लाइटर मागौँ कि आगो मागौँ कि अगुल्टो मागौँ कि तँलाई के छ र?
सुन्नु त,
बिचरा बाटा आएर पल्टेर ल हेर, सबै हिलै हिलो लागेछ बिचरालाई।
ल हिलो पनि टकटकाएर जान्छ त, धोएर पो जान्छ त, धुलो हो र। तपाईँ पनि
सुनिस्, हिलो टकटकाएर जान्न रे, घर घर छोड्ला।
बिहान घरबाट हिँड्ने बेलामा बिरालोले बाटो त काटेको थियो।
तपाईँ भन्नु न, म त के भन्ने हो र।
अब मैले पनि त के भनौँ, मन्दिर जाने भनेर आएको, घर छोरीले थाहा भयो भने मार्छे।
ए मन्दिरमा पूजा गर्न आउने कारण त यो पो रहेछ।
ए एकैछिन है, म एकैछिन मन्दिर गएर आउनुपर्ने भयो।
होइन के भयो फेरि तिमीलाई? बस न एकछिन गफ गरौँ।
होइन, मन्दिर गएर आउनुपर्ने भयो कि, म आइहाल्छु नि ल।
ए बस न बस,
हेत्तेरिका, कस्तो कुरा नबुझे, चुप लाग्नु नै।
मैले के कुरा बुझ्नु पर्यो छ रे? हा हा हा,
तँलाई मर्ने बेला मेरो हात समाउँदो रहेछ। तँलाई त मरिहाल, ठिक्क परो। मर। बाबा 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 बाबा, मेरो मुटु, तपाईँले के भयो? उठ्नु न बाबा, धेरै लाग्यो हो बाबा, बाबा।
बस यति भएपछि मलाई पुग्यो, यति सुन्नलाई म ढलेको।
के हो कुरो कान्छी आमा?
किन के भयो र?
ए अझै के भो, लाज लाग्दैन तपाईँलाई यो उमेरमा लभ गर्दै हिँड्नलाई?
कान्छी आमा, अस्ति पनि यही घटना घटेको थियो, फेरि यही घटना दोहोऱ्याउने, यो त राम्रो भएन नि।
तिमीहरूले जे सोचेका छौ त्यस्तो होइन।
कस्तो होइन, घरमा चाहिँ शेर भएर बस्ने अनि बाहिर चाहिँ चाहिने नचाहिने काम गर्दै हिँड्ने, तपाईँबाट हामीले के सिक्ने?
मबाट तँलाई केही सिक्नलाई? म शिक्षिका हुँ र कि म विश्वविद्यालय हो मबाट केही सिक्नलाई? मैले पढाए भए पो सिकाउनु। अब तिमीहरू देश विदेश घुम्या छौ, त्यत्रो इन्टरनेट चलाएछौ, तिमीहरूले बुझ्या होला नि, मैले के सिकाउनु?
ए उसो भए तपाईँले पढेको छैन भनेर जे पनि गर्दै हिँड्ने?
होइन, घरमा कोही छैनन् क्या हो?
ओ आए कान्छा बा।
ए
ए सबै घरमा त रहेछन् नि। गाउँमा कोही मर्यो हो र? कोही मर्यो भए टोपी खोल्न पर्यो। ए त्यसो भए चाहिँ किन खोल्न पर्यो र? साँच्चै आज तेरो बुढाबुढी घर हुन्छ हुन्न, उनीसँग मेरो काम छ।
कस्तो काम?
होइन, सबै कुरा तिमीलाई के खाना भन्न पर्यो?
अनि कसलाई भन्नुहुन्छ त?
होइन, यिनी नानी यसरी किन सन्की के हुन्? मैले त्यो कुरो बुझिनँ है।
तपाईँ अहिले घर जानु।
ए ल ल, के रहेछ र, म बस्नु नआउने, गएँ म।
कान्छी आमा, यो बुढोको नियत मलाई ठिक लागेको छैन है, भनिदिएको छु।
देख्यो होइन, आफ्नो गल्ती हुँदा कस्तो लुरुक्क परेर हिँड्छिन्, अहिले मेरो गल्ती भएको भए कच्चै खला जस्तो गर्थिन्।
ल ल बुवा, अब नगर बुवा।
किन नकराउनु? कराउँछु। मैले गल्ती नै नगर्दा पनि कसरी कराउँथिन्?
ए आमा फेरि झोला बोकेर कहाँ कहाँ हिँड्यो? ए आमा, कान्छी आमा, हेत्तेरी, अनि कहाँ जान्ला तपाईँ फेरि? कहाँ जान्ला फेरि? खोइ झोला ल्याऊ।
म घर जान्छु छोरा, मेरो कारणले तिमीहरूले धेरै दुःख पायौ।
अनि तपाईँ त अलि दिन बस्ने गरेर आएको होइन यहाँ?
भएको छोरा, पछि आउला।
सबै कुरो तपाईँको हातमा छ, तपाईँले जे चाहनुहुन्छ त्यो पुरा हुन्छ। हे परमेश्वर, म तपाईँको अगाडि आएको छु। हे भगवान, जय गर्नुहोला, मेरो कल्याण गर्नुहोला।
त्यति बेला हेर्थ्यौ आँखा चार मिलाई मिलाई, त्यति बेला हेर्थ्यौ आँखा चार मिलाई मिलाई।
अरू त के नै दिन सक्छु र, जाने बेलामा सम्झनाको लागि यो एउटा चिनो।
तर्फबाट पनि तपाईँलाई यो चिनो। सायद अब हाम्रो भेट पनि हुँदैन होला, यही नै हाम्रो अन्तिम भेट होला।
आमा, हामीले त्यति भन्यो भन्दैमा चित्त दुखाएर हिँड्नु भएको तपाईँले? हाम्रो पनि यहाँ को नै छ र?
हिँड्नुहोस् कान्छी आमा, फर्क्यौँ।
मलाई माफ गरिदिनुहोस् कान्छी आमा।
होइन होइन, ठिक छ,
हिँड्नुहोस्, घर जाउँ।
जाऊ।
म बोक्छु झोला कान्छी आमा,
आजकल त बानी परिसकेछ कि कान्छी आमा, झगडा भएन भने पनि घरमा के भएन के भएन जस्तो हुन्छ।
हिँड्नुहोस् न।
ए अब म पनि के खान जान्थेँ रे गाउँ, फर्किन्छु।
आमा, हामीले त्यति भन्यो भन्दैमा चित्त दुखाएर हिँड्नु भएको तपाईँले? हाम्रो पनि यहाँ को नै छ र?
कान्छी आमा, अस्ति पनि यही घटना घटेको थियो, फेरि यही घटना दोहोऱ्याउने, यो त राम्रो भएन नि।
भएको छोरा, पछि आउला।